हुन्छ, आजको सङ्गतिमा परमेश्वर कसरी बोल्नुहुन्छ? कतिजना परमेश्वरको आवाजलाई सुन्न चाहनुहुन्छ? आमेन, हालेलुया। आज परमेश्वर पक्का बोल्नुहुनेछ। हालेलुया। हुन्छ, म स्वागत गर्न चाहन्छु। हामी बाँचिरहेको संसार लजिक भन्छ के, तर्कले चलिरहेको छ। केले चलिरहेको छ अरे? तर्क भन्नुहोस् त, लजिक भन्छ अङ्ग्रेजीमा। तर्कले चले, हिसाब किताब राख्छ, हरेक कुराको, सबै कुराको रिपोर्ट राख्छ, त्यो कुराले चलिरहेको छ। संसारको तर्कले के भन्दैछ भन्दाखेरि जे देखिन्छ त्यो सत्य हो। उदाहरणको लागि तपाईँले यहाँ सबै जे देखिरहनु भएको छ त्यो सबै सत्य छ। सत्य हो कि होइन? तपाईँलाई के लाग्छ भन्नुहोस् त? यहाँ सबै भएको कुरा सत्य हो कि होइन? है, तर्कले त्यो भन्छ, हो सत्य हो। देखिरहेको एउटा पास्टर भाइ यो अगाडि उभिएर बोल्दैछ, यो चाहिँ तर्कले भन्छ यो सत्य हो। अब 2 + 2 = 4 हुन्छ भन्ने कुरा चाहिँ तर्कले भन्छ। 2 2 जोड्दाखेरि 4 हुन्छ भनेर तर्कले भन्छ त्यो चाहिँ। तर आज म तपाईँलाई यस्तो गहिरो रहस्य वचनको प्रकाश, परमेश्वरको वचन तपाईँको समक्ष सेयर गर्न चाहन्छु, जुन वचन चाहिँ आज परमेश्वर तपाईँसँग बोल्दै हुनुहुन्छ। हालेलुया। यो प्रोफेटिक वचन हुनेछ, अगमवाणीय वचन हुनेछ, अनि पवित्र आत्माद्वारा सञ्चालित हुने कुरा चाहिँ सबैभन्दा शक्तिशाली कुरा हो। प्रियहरू, तपाईँ कतिजना हुनुहुन्छ, तपाईँको डक्टरको रिपोर्टले के भन्दैछ भन्ने कुरा त्यो चाहिँ तर्कले भन्छ। के भन्छ? कसैले भन्ला एन्जाइटी भन्ला, कसैलाई क्यान्सर भन्ला, कसैलाई ट्युमर भन्ला, कसैलाई अल्सर भन्ला, के के भन्छ। त्यो चाहिँ तर्कले ल्याएको कुराहरू हो। तर परमेश्वरको निष्कर्षले के भन्छ भन्दाखेरि चाहिँ जे कुरा देखिन्छ त्यो मात्रै सत्य होइन, नदेखिने कुरा पनि सत्य छ, चङ्गाइ पनि सत्य छ, हालेलुया, छुटकारा पनि सत्य छ। डक्टर मेडिकल रिपोर्टले गर्न नसक्ने काम पनि के छ? सत्य छ। हालेलुया। तर्कले त्यो भन्छ। हालेलुया। तर सत्यता आज तपाईँको बिचमा परमेश्वर बोल्दै हुनुहुन्छ। आज तर्कको सबै सीमा र पर्खालहरू ढल्न आवश्यक छ। हालेलुया। यदि आँखा चिम्म गरेर यदि तपाईँको हृदयको आँखालाई, आत्माको आँखालाई परमेश्वरले ओपन गरिदिनु भयो भने यस ठाउँमा तपाईँले आफूलाई, हामीलाई मात्रै देख्नुहुन्न, यहाँ परमेश्वरको उपस्थितिलाई पनि देख्नुहुन्छ। हालेलुया। हजारौँ स्वर्गदूतहरू हाम्रो वरिपरि छन्। हाले त्यो कुरालाई देख्नुहुन्छ। अनि पवित्र आत्माको काम गर्ने तरिका चाहिँ मानिसको दिमागको क्यालकुलेटर अनुसार उहाँले गर्नुहुन्न। पवित्र आत्माले काम गर्नुभयो भने नि 2 + 2 = 10 पनि हुन्छ। हालेलुया। विश्वास गर्नुहुन्छ? तर्कले के भन्छ? पाँचवटा रोटी र दुई माछाले त कहाँ पुग्छ त, एकजनाले मात्रै पुग्छ भन्छ, होइन र? तर्कले त त्यो भन्छ नि त। क्यान्सर त निको हुनै सक्दैन नि त, कहाँ छ त यसको उपचार? तर्कले त त्यो भन्छ नि त। तर जब पवित्र आत्माले मानिसको जीवनमा काम गर्नुहुन्छ, के भन्छ? 5000लाई खुवाएर पनि 12 डाला उब्रिन्छ। हालेलुया। डाक्टरले हुनै सक्दैन भनेको रोग आज हाम्रो माझमा कति गवाईहरू छन् है। हाम्रो सानोमाया बहिनीलाई 6 महिना अब बाँच्नै सक्दैन भनेको मान्छे हो नि त। अब तिमी 6 महिनाभन्दा बढी बाँच्न सक्दैनौ भनेको आजसम्म जीवित हुनुहुन्छ। हालेलुया। कहाँबाट आएको यो चाहिँ? पवित्र आत्माको शक्तिले। हालेलुया। त्यो तर्क र विश्वासको बिचमा जहिले पनि युद्ध हुन्छ प्रियहरू। धेरै पटक विश्वासको कुरा गर्दै गर्दाखेरि तपाईँलाई विश्वास लाग्छ, यस प्रभु हो, मेरो जीवनमा काम गर्नुहुन्छ प्रभुले भनेर विश्वास लाग्छ। तर यहाँबाट फुत्तै बाहिर निस्किँदाखेरि फेरि देखिने कुराले तपाईँलाई सताउन थाल्छ। हो, संसार यस्तो छ, हस्पिटलको होइन डक्टरले त यसो भनेको छ। तर्क र विश्वासको युद्ध हुन सुरु हुन्छ है। तर्कले के गर्छ भन्दाखेरि तर्कले हाम्रो जीवनको सबैभन्दा ठुलो शत्रु को हो थाहा छ? शैतान जस्तो लाग्छ है, दियाबलस जस्तो लाग्छ। हाम्रो जीवनको सबैभन्दा ठुलो शत्रु दियाबलस होइन, शैतान मात्र होइन, तर्क हो। के तर्क? जो कुरा चाहिँ यो संसारमा हामीले हेर्दै भोग्दै आएका छौँ। सुन्नुहोस्, सबैभन्दा ठुलो खतरा हाम्रो लागि हामीले देखेको कुरा, हामीले सुनेको कुरा, हामीले भोगेको कुरा, हामीले पढेको कुरा चाहिँ के हो? त्यसमा भर पर्नु चाहिँ खतरा रहेछ क्या खास। तर्कले त त्यही भन्छ त, दुई दुई जोड्दा 4 हुन्छ, 4 भन्दा उता केही पनि हुँदैन भन्छ। क्यान्सर र यो सबै यो निको नहुने रोग हो, अब यो हुनै सक्दैन, असम्भव पनि भन्छ। अनि त्यसैमा विश्वास गर्छौँ। अनि त्यही दिमागले भ्याएको कुरामा हाम्रो जीवनलाई हामी अगाडि बढाइरहेको हो त। है, डक्टरले यो भनेको छ, त्यो भनेको छ, पास्टर बाबा के गर्नु, के गर्नु, के गर्नु। अनि त्यो तर्क गर्दाखेरि हाम्रो विश्वासलाई खुम्चाएको छ प्रियहरू। तपाईँको खल्तीमा कति पैसा छ है, त्यही अनुसारले है शरीरमा त्यो ताकत जोस आउँछ कि वरिपरिको स्रोत र साधन हेरेर हामीले जोस, यदि स्रोत र साधन हामीमा छैन भने हामीले निराश लाग्छ, किनभने तर्कले ल्याएको कुरा हो। तिमीसँग रुपियाँ पैसा छ भने तिमीले सक्दो गर्न सक्छौ, तिमीले सक्दो किन्न सक्छौ भन्ने खालको तर्क संसारमा छ। तर म तपाईँलाई आज यस्तो रहस्य प्रकाश तपाईँको सेयर गर्न चाहन्छु, जुन प्रकाशले तपाईँहरूलाई चङ्गाइ र छुटकारा अभिषेकमा डोराएर लानेछ। हालेलुया। तर्कले कहिले पनि परमेश्वरको उपस्थितिलाई हामीले देख्न सक्दैन प्रियहरू। साइन्सले जहिले पनि प्रमाण खोज्छ। परमेश्वरको उपस्थिति, परमेश्वरको चङ्गाइ र छुटकारा यदि यो ठाउँमा प्रार्थना गर्दै गर्दाखेरि साइन्सले क्यामेरा राखेर त्यो बिरामीलाई प्रार्थना गर्दाखेरि बिरामीलाई त्यो रिसर्च गर्नलाई, अनुसन्धान गर्नलाई राख्ने हो भने नि परमेश्वरको हात देख्न सक्दैन। तर जब बिरामी निको हुन्छ अनि परमेश्वरको प्रमाणलाई देख्न सक्छ। हालेलुया। साइन्सले त्यहाँसम्म मात्रै हो सक्ने, जे कुरा छ त्यसलाई देख्न सक्छ। साइन्सले त्योभन्दा उताको कुरालाई देख्न सक्दैन जुन कुरा परमेश्वरले हाम्रो लागि राखिदिनु भएको छ। हालेलुया। तर्कले त्यही भएर धेरै पटक तर्कको पछि लाग्दा हामीले पाएको शिक्षा, तपाईँले मैले गरेको अनुभव, हामीले देखेको कुरा, भोगेको कुराले गर्दाखेरि हुन्छ र, यस्तो होला र, खै हुँदैन होला, हुँदैन होला, खालि यही कुरा मात्रै ल्याउँछ। तर्कले जहिले मात्रै हाम्रो जीवनमा के ल्याउँछ? डर र शङ्का। भन्नुहोस् त, डर र शङ्का ल्याउँछ। मान्छे कतिखेर आत्तिन्छ तपाईँलाई थाहा छ? कतिखेर आत्तिन्छ? अचानक यहाँ भुइँचालो गएर जमिन गडङ गुडुङ भयो भने के हुन्छ? म आत्तिनुहुन्छ कि नै? आत्तिन्छ। कतिखेर मानिस आत्तिन्छ भन्दाखेरि जब हाम्रो दिमागले नि त्यो दिमागको हिसाब किताब हामीले जोड गर्दै गर्दाखेरि परिस्थिति हाम्रो नियन्त्रणभन्दा बाहिर हुन्छ नि, अनि बल्ल डर लाग्छ, आत्तिन्छ। दिमागले कन्ट्रोल गर्नेसम्म चाहिँ डरै लाग्दैन मान्छेलाई, आत्तिँदैन। तर त्यो दिमागभन्दा बाहिरको कुराहरू घट्यो भने चाहिँ मान्छे आत्तिन थाल्छ। तर्कको समाधानको साटो अब के हुन्छ भन्ने कुरा म तपाईँलाई उत्साह दिन चाहन्छु। तर्कले जहिले पनि डर ल्याउँछ प्रिय, हुनै सक्दैन। कहाँ दुई दुई जोड्दा चार हुन्छ, चारभन्दा उता त हुँदैन। तर प्रभुले त्यत्रो 5000लाई खुवाउनु भएको त्यो जोडले गरेर हो, तर्कले हो, केले हो? शक्तिले, परमेश्वरको शक्तिले। हालेलुया। हाम्रो आत्मिक जीवनमा अगाडि बढ्नको लागि यहाँ कतिजना हुनुहुन्छ, तपाईँको मेडिकल रिपोर्टमा डाक्टरले तपाईँलाई के भनेको छ त्यो चाहिँ तर्क हो। तर्कमा विश्वास गर्नु भएन तपाईँ भित्र के आउँछ? डर आउँछ, शङ्का आउँछ। हो त है, ओहो मलाई त यस्तो भएको छ है, तेरि हो त, हो त। तर जब त्यो तर्कको पर्खाललाई तपाईँले ढाल्न सुरु गर्नुहुन्छ नि, तपाईँमा साहस आउँछ, म त बाँच्छु, हालेलुया, म निको हुन्छु, परमेश्वरले मलाई निको पार्नुहुन्छ। तपाईँमा साहस आउन थाल्छ। परिस्थिति केही जोसुकै होस्, प्रभु मसँग हुनुहुन्छ भने त्यो विश्वासले तपाईँ पक्रिन सुरु गर्नुहुन्छ नि, त्यो तर्क फेल खान थाल्छ। हालेलुया। आत्मिक यात्रामा अगाडि बढ्नको लागि आज म तपाईँलाई एउटा उत्साह के दिन चाहन्छु, सबैभन्दा पहिला परमेश्वरको शक्तिशाली काम हाम्रो आँखाले देख्नुभन्दा अगाडि नै हाम्रो तर्कको पर्खाललाई ढाल्नुपर्छ। तपाईँको क्यान्सर निको हुनुभन्दा पहिला त्यो क्यान्सरको तर्कले के भन्दैछ त्यसलाई चाहिँ तपाईँले ढाल्नुपर्छ त्यो पर्खाललाई। हालेलुया। त्यो दिमागबाट निको हुँदैन भन्ने त्यो पर्खाल छ नि, त्यसलाई आज येशूको नाउँमा गिराउनु पर्छ। हालेलुया। जब तपाईँको तर्कको पर्खाल ढल्न थाल्छ नि प्रियहरू, परमेश्वरको शक्ति प्रकट हुन थाल्छ। हालेलुया, हालेलुया। तर्कको पर्खाल भने कस्तो हुन्छ त? विगतको अनुभवको इँटाले बनेको हुन्छ तर्कको पर्खाल। विगतमा तपाईँले कस्तो भोग्नुभयो, के देख्नुभयो? तपाईँले सायद क्यान्सर लागेको बिरामी मरेको देख्नुभयो होला, होइन? सायद 14 वर्ष विवाह भयो, बच्चा भएन। मैले थुप्रै वर्ष बच्चा नभएको, पेटमा बच्चा नभएको, नआएको जोडी पनि मैले देखेको छु। त्यो कुराले तपाईँलाई टेन्सन बनाउँछ होला। थुप्रै कुरा अनुभवको इँटा हुन्छ कि यो त हुन्छ र, हुन्छ र। अनुभवलाई कहिले पनि तपाईँले बढ्न नदिनुहोस्। तपाईँले जे अनुभव गर्दै हुनुहुन्छ त्योभन्दा शक्तिशाली परमेश्वर हुनुहुन्छ। हालेलुया। प्रार्थनाको उत्तर आएको छैन होला, खै त मेरो यो प्रार्थनाको उत्तर आजसम्म आएको छैन, त्यो अनुभव तपाईँसँग होला। अनि त्यही अनुभवले के हुन्छ? तिम्रो प्रार्थनाको उत्तर आउँदैन। आज हरेक पर्खाल ढल्दैछ। हालेलुया। विगतमा प्रार्थनाको उत्तर नआएको होस्, तर आज म तपाईँलाई यस्तो एउटा शक्ति र प्रभुको अभिषेकलाई तपाईँको जीवनमा परमेश्वर म देख्दैछु त्यो कुरालाई। हालेलुया। तर्कले होइन, परमेश्वरको स्पर्शले तपाईँको जीवनमा त्यो पर्खाल ढल्छ। हालेलुया। तर्कले जिउने होइन, प्रभुको अभिषेक स्पर्श भन्नुहोस् त, स्पर्श भन्नुहोस् त, छुवाई।
परमेश्वरको छुवाई जब मानिसको जीवनमा आउँछ नि, त्यो तर्कहरू विफल हुन थाल्छन्। हालेलुया। होला तपाईँको जीवनमा पहिला कसैले पनि तपाईँलाई साथ दिएको थिएन होला है, पहिला तपाईँको जीवनमा केही पनि सुधार भएको थिएन, त्यो अनुभव होला। तर यस्तो अनुभव गर्दै हुनुहुन्छ तपाईँको जीवनमा, त्यो अनुभव तपाईँले कहिले गर्नुभएको थिएन। हालेलुया। तब त्यो पर्खाल ढल्न थाल्छ नि, तर्कको पर्खाल, तपाईँको अनुभवभन्दा माथिको कुरा परमेश्वरले तपाईँको जीवनमा गर्न सुरु गर्नुहुन्छ। हालेलुया। अर्को तर्कको पर्खाल केले बनेको हुन्छ भने हाम्रो ज्ञान र शिक्षाको सिमेन्टले बनेको हुन्छ। सिमेन्ट थाहा छ है, ज्ञान र शिक्षा यति साह्रो छ कि सानैदेखि हामीले के सिक्दै आएका छौँ भन्दाखेरि डाक्टरले निको हुँदैन भनेपछि हुँदैन, हामीमा त्यही छाप छ कि खास। त्यत्रो पढेको डाक्टर, त्यत्रो वर्ष पढेकोले त हुँदैन भनेको छ, कहाँ हुन्छ? हाम्रो दिमागमा हामीले पढेको, हामीले सिकेको कुरा त्यही हो। डाक्टरले हुँदैन भनेको चाहिँ हुँदैन, यो असम्भव नै छ भन्ने कुरालाई हामीले पत्याउँछौँ कि खास। तर म आज तपाईँलाई के उत्साह दिन चाहन्छु भन्दाखेरि सबैभन्दा शक्तिशाली कुरा के हो भन्दाखेरि तपाईँको जीवनमा तपाईँले पाएको शिक्षा, तपाईँको ज्ञानलाई चाहिँ आज खतम गरिदिनुहोस्, स्वर्गको ज्ञानलाई बढ्न दिनुहोस्। हालेलुया। मेरो जीवनमा मैले के सोचेँ भने सेवकाई भन्ने कुरा त पैसा चाहिन्छ, कमाउनु पर्छ होइन, जम्मा गर्नुपर्छ, अनि मात्र सेवकाई गर्ने हो। म 7 वर्ष दुबई बसेको सेवकाईको लागि पैसा जम्मा गर्नलाई। तर्कले के भन्दै थियो नि, सेवकाई गर्नको लागि तिमीलाई पैसा चाहिन्छ, अनि पैसा भएन भने तिमीले सेवकाई गर्न सक्दैनौ, तर्कले भन्थ्यो। जुन दिन त्यो तर्कको पर्खाल ढल्यो नि प्रियहरू, आज परमेश्वरले अचम्मको काम गर्नुभएको छ। हालेलुया। तर्कलाई जहिले पनि हाम्रो जीवनमा बढ्न दिनु हुँदैन। तपाईँको ब्याङ्क खाता कति छ, तपाईँको ब्याङ्क एकाउन्टमा पैसा कति छ, तपाईँको शारीरिक रिपोर्ट, डक्टरको रिपोर्ट कस्तो छ, परिस्थिति हेरेर तर्कलाई विश्वास गर्ने त्यही हाम्रो भविष्य, हामीले त्यही यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ। तर बाइबलले भन्छ भविष्य कसको हातमा छ? परमेश्वरको। हालेलुया। क्यान्सरले मृत्यु ल्याउने अधिकार तपाईँको जीवनमा छैन के प्रियहरू। रोगले, कुनै पनि ऋणले तपाईँलाई लडाउन सक्ने अधिकार छैन, किनभने स्वर्गको परमेश्वर तपाईँसँग जोडिनु भएको छ। हालेलुया। यही तर्कले गर्दाखेरि आज हाम्रो जीवनमा आशिष रोकिएको, खास आशिषलाई रोकेको शैतानले रोकेको छैन। धेरै पटक दियाबलसलाई दोष दियो, दियाबलस छक्क पर्छ, यसले मलाई किन दोष दिएको छ? हामीले सिक्दै आएको शिक्षाले हामीलाई ब्लक गरिदिएको छ। आज त्यो सबै प्रकार ढलेछ। हालेलुया। हितोपदेश 3:6 र 7 भन्दै के भन्छ? 5 र 6 सारा हृदयले परमप्रभुमा भरोसा राख, आफ्नो समझमा भर नपर, सबै मार्ग उहाँलाई सुम्पी, उहाँले तेरा बाटाहरू सिधा गराइदिनुहुन्छ। हालेलुया। यो चाहिँ स्वर्गको तर्क हो। हालेलुया। संसारको तर्कले जहिले पनि हामीलाई निराश अन्धकारतिर धकेल्छ, तर स्वर्गको तर्कले हामीलाई जहिले पनि उज्यालोतिर लिएर जान्छ, जीवनतिर लिएर जान्छ, आशिषतर्फ लिएर जान्छ प्रियहरू। त्यही कारणले गर्दा तर्कमा भर पर्ने विश्वासी परमेश्वरले होइन, आज स्वर्गको अभिषेकलाई, स्वर्गको वचन, जुन वचन परमेश्वरले हामीलाई वचन दिनुभएको छ, त्यो वचनमा भर पर्ने विश्वासी हामी बन्नुपर्छ प्रियहरू। मलाई दुःख लाग्छ धेरै पटक, धेरै पटक हामी विश्वासी भएर म आफै पनि त्यो सङ्घर्ष, त्यो बाटो भएर आएको छु प्रियहरू। तर जुन बाटोबाट परमेश्वरले मलाई भएर आउन दिनुभयो, त्यसको अनुभव चाहिँ बेग्लै छ। त्यो अनुभवले के भन्छ के सबै कुरा सम्भव छ। हालेलुया। जे कुरा तपाईँको जीवनमा असम्भव बनेको छ, हरेक कुरा परमेश्वरमा सम्भव छ प्रियहरू। जर्ज मुलर भन्ने एकजना व्यक्ति हुनुहुन्छ, कतिजनाले उहाँको नाउँ सुन्नुभएको होला। जर्ज मुलर है, जर्ज मुलर भन्ने एकजना व्यक्ति हुनुहुन्छ, प्रभुको दास हो है। एकजना वृद्ध व्यक्ति जर्ज मुलर चाहिँ, उहाँ चाहिँ प्रभुको दास हो है, प्रभुको दास जर्ज मुलर। उहाँ चाहिँ इङ्ल्यान्डमा जन्मिनु भएको। इङ्ल्यान्डमा उहाँले 3000 भन्दा बढी बच्चाहरूलाई, अनाथहरूलाई पाल्नु भएको। तपाईँलाई थाहा छ प्रियहरू, सरी माफ गर्नुहोस्, यहाँ आएछ है। तपाईँलाई थाहा छ जर्ज मुलर नि, जर्ज मुलर भन्ने व्यक्तिले 3000 बालबालिकालाई, अनाथहरूलाई आफ्नो घरमा राखेर उनले पालेको थियो। तर अचम्मको इतिहास के थियो जर्ज मुलरसँग भनेर, एक रुपियाँ पनि उसले मानिसहरूसँग माग्नु पर्थेन। 3000 बालबालिकालाई पाल्नु सानो कुरा हो, तिनजनालाई एकजनाले पाल्न त गाह्रो हुन्छ। तर यो व्यक्ति जर्ज मुलरले इङ्ल्यान्डमा अनाथालय खोलेर उनले 3000 भन्दा बढी बालबालिकालाई पालिरहेको थियो। एक दिन के भयो भन्दाखेरि खाना सबै सकियो, चामल सबै सकियो, बच्चाहरूले के खाँदैन? कतिजना? 3000 भन्नुहोस् त। 3000 भयो भने त यो सबै हेर्नु त, कोही विचार गर्नु त, कहाँ कहाँ पुग्छ होला बच्चाहरूलाई 3000 हुर्रै ल्याएर छोडिदिनु भयो, खाना सकियो। यो झुटो होइन, यो चाहिँ सत्य उहाँको जीवनमा भएको घटना हो है। सुन्नुहोस्, खाना सकिएपछि के भयो भन्दाखेरि अब खाना छैन, एउटा अन्नको दाना पनि छैन, अब के गर्ने त? अब तर्कले के भन्थ्यो भन्दाखेरि अब बच्चाहरू भोकाउँछ, खाना जुटाउन असम्भव छ, अब दाताहरूलाई गुहार्न जाऊ, पैसा सपाटी माग, किनेर ल्याएर पकाएर खुवाऊ। तर्कले त्यो भन्थ्यो। त्यही हो नि त खास तर्कले भन्ने होइन, आफूसँग छैन भने सापट्टि मागेर लिएर आऊ, पकाऊ, खान्थ्यो बच्चाहरूलाई, तर्कले भन्दै थियो। तर जर्ज मुलरले के गर्न थाल्यो भन्दा घुँडा टेक्यो, प्रार्थना गर्यो। अनि प्रार्थना गर्दै गर्दाखेरि उसको मुखबाट एउटै शब्द निस्कियो, परमप्रभुले जुटाउनुहुन्छ। हालेलुया! परमप्रभुले जुटाउनुहुन्छ। हालेलुया! अनि के भए? प्रार्थना गरेर भोजनको लागि बच्चाहरूले के सबैले थाली लिएर लाइन बस भन्यो। म यो घटना सम्झिँदै गर्दाखेरि मेरो जिउमा काँडा उम्रिन्छ। त्यो प्रभुको कति ठुलो विश्वास हेर्नुहोस् त। बच्चाहरूले के भन्यो? प्लेट लिएर बस तयारी भएर। हालेलुया। अब सुन्नुहोस्, बच्चाहरू थाल प्लेट लिएर लाइन बसेको छ। जर्ज मुलरले के गर्छ भन्दाखेरि बच्चाहरूलाई आँखा बन्द गर्न लाउँछ अनि भन्छ, ल नानी बाबुहरू सबैजनाले परमेश्वरलाई धन्यवाद दिनुहोस्, प्रभु धन्यवाद मलाई भोजन जुटाउनुको लागि भन्नुहोस् त भनेर सबैजनाले भन्छ बिचरा, धन्यवाद प्रभु मलाई भोजन जुटाउनु भएको लागि। त्यसपछि सबै शान्त हुन्छ। वरिपरि हेर्छ बच्चाहरूले आँखा खोलेर भोजन छैन, खानेकुरा छैन, भाँडाहरू रित्ता छ। अनि सबैलाई भन्छ तिमीहरू सबै बस त आफ्नो स्थानमा। जब त्यो भनेर बस्दै थिए अचानक ढोका कसैले नक गर्छ, ढक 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 ढक। हालेलुया! ढोका ढकढकिन्छ प्रियहरू, ढोका उघार्छ जर्ज मुलरले गएर। अनि एकजना ठुलो अग्लो व्यक्ति बस्छ, पास्टर आज मलाई रातभरि परमेश्वरले सुत्न दिनु भएन, म चाहिँ मेरो फ्याक्ट्री छ पाउरोटीको, परमेश्वरले भन्नुभयो पाउरोटी बनाएर त्यो अनाथालयको बच्चालाई देऊ भनेर मलाई एक गाडी मलाई पाउरोटी लिएर आएको छु। हालेलुया! त्यो मान्छे जाँदै जान नपाउँदै त्यो बच्चालाई सबै पाउरोटी बाँधेको थियो। अर्को मान्छे आएर के भन्छ, पास्टर लौ न नि मेरो गाडी बिग्रियो, दुध लिएर बेच्न लगेको मेरो गाडी बिग्रियो, अब यो दुध बिग्रिनुभन्दा सबै बच्चालाई दिन्छ। हालेलुया! विश्वास गर्नुहुन्छ? कथा हो जस्तो लाग्छ कतिजनालाई। मेरो जीवनमा त्यस्तो लाग्थ्यो। जीवनमा अरूले गवाई बाँड्दै गर्दाखेरि ओहो यस्तो नि हुन्छ र, कथा हो जस्तो लाग्थ्यो। जुन दिनदेखि मैले यो कुरालाई रिसिभ गर्न थालेँ, मेरो जीवनमा कथा होइन गवाई बन्न सुरु गरेको छ। हालेलुया! विश्वास गर्नुहोस्। मेरो श्रीमतीलाई थाहा छ हाम्रो दिनदिनको जीवन कसरी चल्छ। आजको दिनसम्म कहिले पनि प्रभुले हामीलाई भोको राख्नु भएको छैन, नाङ्गो राख्नु भएको छैन। जहाँ जान्छौँ परमेश्वरले जुटाउनु भएको छ। हामी एउटा भजन गाउनेछौँ, परमप्रभुले जुटाउनुहुन्छ। सबैजना मिलेर परमेश्वरले जुटाउनुहुन्छ। प्रिय, परमेश्वरले जुटाउनुहुन्छ भन्नु त, परमप्रभुले जुटाउनुहुन्छ भन्नु त, परमप्रभुले जुटाउनुहुन्छ। कतिजनाले यो महिनाको घर भाडा तिर्नलाई अब म कसरी तिर्ने भनेको होला। कतिजनाको आउने पैसा रोकिएको छ, परमेश्वरले मलाई देखाउनु भएको छ। यहीँ हुनुहुन्छ तपाईँ, परमेश्वरले जुटाउनुहुन्छ। हालेलुया! परमप्रभुले जुटाउनुहुन्छ। भोकोलाई भोजन अनि नाङ्गोलाई वस्त्र कसले जुटाउनुहुन्छ? परमप्रभुले जुटाउनुहुन्छ। अनि तपाईँहरू म किन चिन्ता गर्ने? आज यो अभिषेकलाई लिएर जानुहोस्। अभिषेक बहने कुरा हो प्रिय। जुन अभिषेकलाई तपाईँले रिसिभ गर्नुहुन्छ नि, तपाईँको जीवनमा कहिले पनि खाँचो हुने छैन येशूको नाउँमा। हालेलुया!
कहिल्यै मानिसमा माग्नु पर्दैन येशूको नाउँमा परमप्रभुले जुटाउनुहुन्छ। हालेलुया। आँखा बन्द गरेर यो भजन गाउँ यहाँबाट। आज तपाईँको जीवनमा कस्तो परिस्थिति छ, भोलिको दिन कस्तो परिस्थिति आउनेछ, प्रियहरू चिन्ता नगर्नुहोस्, परमप्रभुले जुटाउनुहुन्छ। परमप्रभुले जुटाउनुहुन्छ। यहोवा यिरे, जब खाँचो भयो बलिदानको हाम्रो पापको लागि, तब स्वर्गबाट उहाँले जुटाउनु बाटो। परमप्रभुले जुटाउनुहुन्छ। यहोवा यिरे, जब मैले भने मेरो कति कमी तब स्वर्गबाट उहाँले पुर्याउनु भयो परमप्रभुले जुटाउनुहुन्छ। गरियो भाँडा परमप्रभुले जुटाउनुहुन्छ। संसारमा चुनाको भोकोलाई भोजन, नाङ्गोलाई वस्त्र, विधवालाई सहारा, अनाथलाई अँगालो। भोकोलाई भोजन, नाङ्गोलाई वस्त्र, विधवालाई सहारा, अनाथलाई अँगालो। परमप्रभुले जुटाउनुहुन्छ प्रिय। परमप्रभुले जुटाउनुहुन्छ। गरियो भाँडा पिठो। परमप्रभुले जुटाउनुहुन्छ। संसारमा रुनेलाई हाँसो, दुखीलाई सान्त्वना, एक्लोलाई साप्यारो। भोकोलाई भोजन, नाङ्गोलाई वस्त्र, विधवालाई सहारा, अनाथलाई अँगालो। परमप्रभुले जुटाउनु। परमप्रभुले जुटाउनुहुन्छ। नाङ्गोलाई वस्त्र, विधवालाई सहारा, अनाथलाई अँगालो। भोकोलाई भोजन, नाङ्गोलाई वस्त्र, विधवालाई सहारा, अनाथलाई अँगालो। ताली बजाएर परमेश्वरलाई धन्यवाद दिउँ। उहाँ तपाईँको जुटाउने परमेश्वर हुनुहुन्छ। हालेलुया। परमेश्वरलाई थाहा छ तपाईँको सबै खाँचो प्रियहरू। हालेलुया।
जब हामी पवित्र आत्माको अगुवाईमा हिँड्छौँ प्रियहरू, परमेश्वरले हाम्रो रित्तो पर्सलाई भर्न थाल्नुहुन्छ। हालेलुया। जब हामी पवित्र आत्माको अभिषेकमा हिँड्छौँ, हाम्रो रित्तो ब्याङ्क एकाउन्टहरूलाई भर्न थाल्नुहुन्छ। हालेलुया। बाइबलमा एउटा यस्तो घटना छ प्रियहरू, जहाँ चाहिँ मत्ती 14 अध्यायमा तपाईँले हेर्नुभयो भने आँधी चलिरहेको थियो अनि चेलाहरूले देख्छन् टाढाबाट येशू चाहिँ पानीमाथि हिँड्दै आउनुभएको छ। अनि पत्रुसले त्यो देखेर के भन्छ भन्दाखेरि, गुरुज्यू मलाई पनि पानीमाथि हिँड्ने आज्ञा दिनुहोस्। अनि येशूले भन्नुहुन्छ आओ। अनि तर्कले भन्छ कसरी मानिस पानीमाथि हिँड्न सक्छ र? यो भयानक आँधीमा कसरी मानिस पानीमाथि हिँड्न सक्छ? तपाईँको जीवनमा यस्तो यस्तो परिस्थिति आएको छ, कसरी कसले तपाईँलाई निकाल्न सक्छ र? कसले निको पार्न सक्छ र? कसले सहायता गर्न सक्छ र? तर्कले त्यो भन्छ। डुङ्गामा बसेका 11 जना चेलाहरूले पनि त्यही तर्क गरिरहेका थिए। तर एकजना चेला चुरुक्क उठेर के भन्छ भने, गुरुज्यू मलाई पनि पानीमाथि हिँड्ने आज्ञा दिनुहोस्। येशूले भन्नुहुन्छ आओ। आज धेरै विश्वासीहरू हामी डुङ्गामा बसेर तर्क गरिरहेका छौँ, के निको पार्नुहुन्छ, के छुटकारा दिनुहुन्छ, के होला र मेरो जीवनमा, के ऋणबाट म मुक्त हुनु होला, के मेरो सोचेको प्रार्थनाको उत्तर आउला र? हामी तर्क गर्दै बसिरहेका छौँ। तर उसैको जीवनमा काम हुन्छ जो चाहिँ पानीमाथि हिँड्ने इच्छा राख्दछ। हालेलुया। आज तपाईँ र म ढुङ्गामा बसेर तर्क गर्ने होइन, येशूको लागि हेरेर हिँड्ने विश्वासीहरू हुनुपर्छ। हालेलुया। मण्डली, तपाईँ तर्कको अगाडि होइन, प्रभुको स्पर्शको अगाडि हुनुहुन्छ। हालेलुया। परमेश्वरको उपस्थितिमा तपाईँ उभिनुहुन्छ भने पानीले पनि तपाईँलाई डुबाउन सक्दैन। के भयो? 11 जना चेलाहरू तर्क गर्दै बसे, तर एकजना पत्रुस पानीमाथि हिँड्न थाल्यो। हालेलुया। हिँड्नुहोस् विश्वासमा प्रियहरू। त्यति नै बेला तुफान आएर पत्रुस डुब्न लाग्यो भनेको छ, तर प्रभुले झट्टै हात समातेर पत्रुसलाई तानेर निकाल्नु भयो। 11 जना चेलाहरू हेरेर बसे। पत्रुसको जीवनमा दुईवटा आश्चर्य कर्म घट्यो। हालेलुया। पहिलो आश्चर्य कर्म उनी पानीमाथि हिँडे, दोस्रो आश्चर्य कर्म डुब्न लाग्दा पनि प्रभुले तानेर निकाल्नु भयो। हालेलुया। तपाईँको तर्कले कहिले पनि हामीलाई परमेश्वरको काम प्रकट हुन दिँदैन। 11 जना चेलाहरू तर्क गर्दै बसे, एकजना चेलाले आँट गर्यो। आज विश्वासी तपाईँ आँट गर्नुहोस्, परमेश्वरले पुर्याउनुहुन्छ। हालेलुया। तपाईँको ब्याङ्कको खाताले भने तपाईँको आर्थिक अवस्था सुध्रिने छैन भन्दै होला, मेरो ब्याङ्कको खातामा एकाउन्टहरू रित्तो होला, मलाई टेन्सन छैन प्रिय, त्यो त संसारको तर्क हो। तर प्रभुले मलाई यस्तो एउटा तर्क दिनुभएको छ, त्यो चाहिँ स्वर्गको तर्क हो। हालेलुया। परम प्रभुले जुटाउनुहुन्छ, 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 जुटाउनुहुन्छ। हालेलुया। आज आफ्नो तर्कको चस्मालाई फुकालेर विश्वासको आँखालाई हेर्न दिनुहोस् प्रिय। जब विश्वासको आँखाले हेर्न सुरु गर्नुहुन्छ, तपाईँको जीवनमा अद्भुत अद्भुत काम परमेश्वरले गर्न सुरु गर्नुहुन्छ। हालेलुया। जर्ज मुलरको टेबल खाली थियो, 3000 बच्चाहरूलाई के खुवाउने? तर जब उसले विश्वासको प्रार्थना सुरु गरे, विश्वासले चाहिँ, प्रार्थनाले, उत्तरले चाहिँ ढोका ढकढकायो। हालेलुया। ढोका ढकढकायो। यदि तपाईँ विश्वासमा उभिनुपर्छ भने, तपाईँ उभिनुहुन्छ भने तपाईँले ढकढकाउनु पर्दैन, उत्तरले तपाईँलाई ढकढकाउन सुरु गर्छ। चङ्गाइले, छुटकाराले, आशिषले, अभिषेकले तपाईँलाई ढकढक ढकढक ढोका खोल मोरे। चङ्गाइको पछि दौड्नुहोस्, विश्वासमा उभिनुहोस्, तर्कलाई फुकाल्नुहोस्। चङ्गाइले ए विशाल, ए विशाल ढकढकाउन सुरु गर्छ, तिमी निको हुनेछौ। हालेलुया। आज एकजना व्यक्ति जसको नाम स्मिथ विगलवर्थ भन्ने व्यक्ति हुनुहुन्छ। स्मिथ विगलवर्थ, यो व्यक्ति, अघि मैले एकजना व्यक्ति जर्ज मुलरको बारेमा बताएँ, यो व्यक्ति हुनुहुन्छ स्मिथ विगलवर्थ है। अलिकति स्मिथ मात्रै भनौँ, नाम अप्ठ्यारो छ।
उहाँको जीवनमा नि उनले कुनै पनि डिग्री बाइबल कलेज पढेका थिएनन्, कुनै पनि स्कुलमा उनी गएका थिएनन्। साधारण व्यक्ति, पढी नपढेका व्यक्ति, बोल्दाखेरि पनि भकभकिने, बोल्न पनि नजाने, कहिले तलको माथि माथिको तल उल्टो र सुल्टो हुने, बोल्दाखेरि पनि मानिसहरूले मजाक उडाउँथे, उसलाई हाँसो गर्थे, गिल्ला गर्थे, यो त बोल्न पनि जान्दैन, यो त बोल्न पनि आउँदैन यसलाई, मजाक उडाउँथ्यो प्रियहरू। तर उनको जीवनबाट परमेश्वरले 10 जना मुर्दाहरूलाई बिउताउनु भयो। हालेलुया। यो व्यक्तिले प्रार्थना गर्दा 10वटा मरेको मुर्दाहरू बौरेर उठ्यो। हालेलुया। विश्वास गर्नुहुन्छ? विश्वास गर्नुहुन्छ? आफ्नै श्रीमती जब उसकै अगाडि मरेर उसको लास अगाडि थियो, जर्ज मुलरले यसरी प्रार्थना गरे, कहाँ तिमी मलाई अहिले छोडेर जान पाउने छैनौ, कहाँ कसरी जान सक्छौ तिमी? जब उनले यसरी प्रार्थना गरे, उसको श्रीमती उठेर बसेन। हालेलुया। तपाईँलाई त संसारले शिक्षा, योग्यता, डिग्रीलाई हेर्ला, तर स्वर्गले तपाईँको विश्वासलाई हेर्छ। हालेलुया। तपाईँ कति विश्वास गर्नुहुन्छ, कस्तो विश्वास गर्नुहुन्छ? पहिलो कोरिन्थी 1:17 लेखेको, तर ज्ञानीहरूलाई शर्ममा पार्नलाई परमेश्वरले संसारको मूर्ख कुराहरूलाई चुन्नुभयो र बलवान कुराहरूलाई शर्ममा पार्नलाई परमेश्वरले संसारका कमजोर कुराहरूलाई चुन्नुभयो। हालेलुया। यो नसम्झिनुहोस् तपाईँको ब्याकग्राउन्ड कस्तो छ। परमेश्वरले जब चुन्नुहुन्छ नि, परमेश्वरले तपाईँलाई उठाउनुहुन्छ, उठाउनुहुन्छ। तपाईँको जीवनबाट शक्तिशाली काम गर्नुहुन्छ, हुन्छ। तपाईँको अभावमा खाँचोमा जुटाउनुहुन्छ, हुन्छ। तपाईँलाई पुर्याउनुहुन्छ, हुन्छ। हालेलुया। तपाईँलाई लाजमा पर्न दिनुहुने छैन परमेश्वर। हालेलुया। संसारको नजरमा स्मिथ विगलवर्थ एकदमै मूर्ख थिए होला, अज्ञानी थिए होला, उनीलाई बोल्न पनि आउँदैन थियो होला। तर उनी जब पवित्र आत्माको शक्तिमा डुल्न थाले, दुष्ट आत्माले उसलाई टाढैदेखि चिन्थ्यो, यो चाहिँ पवित्र आत्माले भरेको व्यक्ति। हालेलुया। थाहा छ के भयो? एक दिन एकजना खुट्टा नभएको व्यक्ति स्मिथ विगलवर्थको चर्चमा आएर उसको चरणमा आएर के भन्छ, मेरो लागि प्रार्थना गरिदिनुहोस् भन्छ। खुट्टा थिएन। सत्य घटना तपाईँले युट्युबमा अथवा तपाईँले गुगलमा सर्च गर्नुहोस्। खुट्टा नभएको व्यक्ति प्रार्थना गर्न आयो, तिमी के चाहन्छौ भन्दाखेरि परमेश्वरले मलाई खुट्टा दिनुभएको होस् भनेर। छक्क पऱ्यो स्मिथ विगलवर्थ। त्यसपछि के गर्ने के गर्ने भयो, अब खुट्टा नै छैन, काटिएको छ खुट्टा, प्रार्थना गर्न आएको छ विश्वाससहित खुट्टा होस् भनेर। अनि उसले के भन्छ भन्दाखेरि, जाऊ मार्केटमा गएर एक जोर जुत्ता किनेर लिएर आऊ। के किनेर ल्याऊ? जुत्ता। ऊ पैसा टेकेर घिसेर जान्छ। अनि विलचेयरमा पसलमा गएर जुत्ता माग्छ, मेरो साइजको भन्छ, पसले छक्क पऱ्यो, होइन अब खुट्टै छैन यो मान्छेको, जुत्ता कति साइजको हो, कुन साइजको दिउँ, मलाई मिल्ने जुत्ता दिनुहोस्। यति हुँदै थियो विलचेयरमा बसेर त्यो जब स्मिथ विगल्सवर्थले जब प्रार्थना गरे नि, त्यो व्यक्तिको जीवनमा पवित्र आत्माको शक्ति ओर्लियो। उनी त्यो पसलमा जाँदै गर्दाखेरि काम्दै थिए, काम्दै थिए विलचेयरमा, काम्दै काम्दै उनले के भने, मैले मेरो साइजको जुत्ता दियो। पसलेले जुत्ता झिकेर ल्यायो, भुइँमा राख्यो, उसको खुट्टाको सिधा गरेर राख्यो, दुईवटा खुट्टा उम्लेर आयो। हालेलुया। यो कुनै कथा होइन प्रियहरू, यो सत्य घटना हो। योलाई भन्छ क्रिएटिभ मिराकल भन्छ, बाइबलको घटना क्रिएटिभ मिराकल। यो चाहिँ सृष्टि गर्ने शक्ति हो। जे कुरा छैन परमेश्वरले सृष्टि, संसार थिएन नि त, परमेश्वरले बनाउनु भएको। यो शरीर कसले बनाएको? परमेश्वरले बनाउनु भएको। असम्भव जीवनमा रहेनछ। मैले यो गवाई पढ्दै क्रिएटिभ मिराकलभित्र पर्ने मिराकल धेरै प्रकारको हुन्छ। के तपाईँ परमेश्वरलाई विश्वास गर्नुहुन्छ? खुट्टा नहुनेलाई खुट्टा दिने परमेश्वरले तपाईँको ब्याङ्क एकाउन्टमा तपाईँको रुपियाँ पैसा खाता के छ, जग्गा जमिन घर के छैन, उहाँले सबै थोक दिन सक्नुहुन्छ। हालेलुया। एक दिन के भयो, त्यही स्मिथको चर्चमा धेरै बिरामीहरू आउँथे प्रियहरू। अचम्मको अचम्म प्रकारले परमेश्वरले चङ्गाइ गर्नुहुन्थ्यो। औँला थिएन, औँला जाँदाखेरि आउँदाखेरि औँला नभएको व्यक्ति प्रार्थना गरेर जाँदाखेरि औँला लिएर गयो। हालेलुया। तपाईँलाई कथा भनेको जस्तो लाग्छ, तर हामीले मण्डलीमा सुनेको शिक्षा यही हो। तपाईँ विश्वास नगर्नुहोस्, गर्नुहोस्, तर आजसम्म मैले 14-15 वर्ष सेवकाई गर्दै गरेँ होला, आज विश्वास गरेको 23 वर्ष भएछ। आज मैले सिक्दै आएको, सुन्दै आएको शिक्षा चाहिँ येशूले रोग निको पार्नुहुन्छ रे भनेको मात्रै सुनेको थिएँ। जुन बाइबल कलेज, जुन शिक्षा मैले हासिल गरेँ, त्यो शिक्षाले त चङ्गाइलाई मान्नै मान्दैन। पवित्र आत्माको अन्य भाषामा उफ्रिनुपर्छ। त्यो ब्याकग्राउन्डबाट म आएँ। तर जुन दिन मैले परमेश्वरको वचनमा भरोसा विश्वास गर्न थालेँ, भिडियो कलमा प्रार्थना गर्दा गर्दै सुतिरहेको मान्छे जुरुक्कै उठेर हिँड्न थाले। हालेलुया! विश्वास गर्नुहुन्छ? अचम्म प्रकारको 12 वर्षसम्म गर्भ छैन, परमेश्वरले बच्चा दिनुभयो। ओ क्यान्सर रोगहरू, ट्युमरहरू, एन्जाइटी, डिप्रेसन परमेश्वरले निको पार्नुभयो भिडियो कलबाट। विश्वास गर्नुहोस् प्रियहरू, हामी त कथा सुन्न मण्डलीमा आउने होइन, परमेश्वरको आश्चर्य कामलाई देख्न आउने हो। हालेलुया! देख्न सुरु गर्नुहोस्, विश्वासले पक्रन सुरु गर्नुहोस्, परमप्रभुले तपाईँको जीवनमा अचम्मको काम गर्न सक्नुहुन्छ। हालेलुया! सक्नुहुन्छ प्रिय। मसँग थुप्रै त्यस्तो गवाईहरू छन् प्रिय, थुप्रै गवाईहरू छन्। अनि एक दिन स्मिथ विगल्सवर्थको चर्चमा प्रार्थना गर्नलाई एकजना दिदी आउनुभयो, जुन क्यान्सरको लास्ट स्टेज भनेर भनेको थियो, उभिन पनि नसक्ने। अनि जब प्रार्थना गर्नलाई अगाडि ल्याइयो, अनि जब उहाँले प्रार्थना गर्नुभयो, अनि समाउने मान्छेले छोडिदिनुहोस् भन्नुभयो, अनि छोडिदिनु भयो। अनि त्यो क्यान्सर लागेको बिरामी डङडङ्ग ढल्नुभयो। फेरि उठाउनुहोस्, फेरि उठाउनुहोस् भन्नुभयो, फेरि उठाइयो। अनि हात राखेर प्रार्थना गर्नु, छोडिदिनुहोस् भन्नुभयो, फेरि ढल्यो। तेस्रोचोटि ढल्दाखेरि मान्छेहरू उफ्रिएर गएर के गरेको यस्तो बिरामीलाई, मर्छ रे यस्तो, उसै त मर्न लागेको बिरामी तपाईँले मार्न खोज्नु भएको, प्रार्थना गर्ने किन तपाईँले घरिघरि ढलाएर लडाउन खोज्नुहुन्छ? अनि त्यसपछि उहाँले त्यो समाइरहेको व्यक्तिलाई भन्नुभयो, अब यो दिदीलाई छोडिदेऊ। सबैले मुखामुखी हेर्न थाले, योले के भन्छ यो पास्टरले त, अब यो पास्टरले त छोड्यो भने त यो त मर्छ, अब अघि दुईचोटि ढलिसक्यो, उसै त मर्न लाग्यो, सास मात्रै बाँकी छ, अब त गयो, यो बेहोस भइसक्यो, लडेर लुरो शरीरमा। जब स्मिथ विगलवर्थले त्यो छोडिदियो भनेपछि त्यो समाउने भोलिन्टियरले छोडिदियो, त्यो दिदी ढलेन, त्यो दिदी दौडिन सुरु गर्यो। हालेलुया! शक्तिशाली मिराकल विश्वासले बोल्ने कुरा रहेछ। म तपाईँलाई उत्साह दिन चाहन्छु। मर्कुस 16 अध्यायको 17-18 पदले के भन्छ? विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन् भनेको छ। कोसँग? विशाल गुरुङसँग। के भनेको छ? विश्वास गर्नेहरूसँग यी चिन्हहरू के के हुनेछन् रे? तिनीहरूले मेरो नाउँमा केलाई धपाउनेछन्? अनि बिरामीहरूमाथि हात राख्दा के हुनेछन् रे? कसले प्रार्थना गर्दा, कसले छुँदाखेरि? पास्टरले। विश्वास, हालेलुया! विश्वास गर्नेहरूसँग हामीले पाएको शिक्षा, मैले पाएको शिक्षा, जब मैले यो शिक्षा पाएँ नि, अनि थाहा गरेँ साँच्चै नै परमेश्वरले हाम्रो जीवनबाट पनि शक्तिशाली काम गर्न सक्नुहुन्छ। हालेलुया! तपाईँको जीवनबाट पनि यो काम गर्न सक्नुहुन्छ प्रियहरू। आज हाम्रो मण्डलीमा यो शिक्षा चाहिएको छ प्रियहरू। तपाईँ विश्वास गर्नुहुन्छ परमेश्वरले तपाईँलाई खोज्दै हुनुहुन्छ, तपाईँलाई हेर्दै हुनुहुन्छ। मुर्दा बिउताउनको लागि, लङ्गडाहरूलाई उफार्नको लागि, अन्धालाई देख्ने बनाउनको लागि येशूले तपाईँलाई चलाउन सक्नुहुन्छ। हालेलुया! प्रभुले हामीलाई यो सेवकाई सुरु गर्नको लागि अगुवाई गर्नुभयो। विशेष गरेर हामीले धेरै प्रार्थना गऱ्यौँ। कतिजनालाई लाग्छ यो बुधबारको सङ्गति एउटा आशिष जागृति मण्डलीको सङ्गति हो, होइन। यो सङ्गति फायर अफ रिभाइभल, यो जागृतिका आगो सेवकाई हो। यहाँबाट परमेश्वरले शक्तिशाली योद्धाहरू खडा गर्नको लागि परमेश्वरले खडा गर्नु। तपाईँ जुनसुकै चर्चबाट आउनुभएको होस्, मण्डली केही फरक पर्दैन प्रियहरू, परमेश्वरको लागि खडा हुने व्यक्तिहरूको लागि। हालेलुया! अब यो देशमा यति ठुलो शक्तिशाली जागृति आउँदैछ प्रियहरू। मलाई प्रभुले देखाइसक्नु भएको छ। प्रभु काम गर्ने म होइन, परमेश्वर तपाईँद्वारा गर्नुहुनेछ। हालेलुया! तयार हुनुहोस्, नछोड्नुहोस् सङ्गति अभिषेकमा जोडिनको लागि। अब हामी भोलिको दिनमा हेर्नुहोस् न, परमेश्वरले शक्तिशाली रूपमा चलाउनुहुन्छ तपाईँलाई। हालेलुया! किनभने परमेश्वरले मलाई निर्माण गर्नको लागि चुन्नुभएको। आज कतिजना तपाईँले एउटा भिडियो हेर्नु होला, एउटा साधारण विश्वासीको छोरा हो, 12 वर्ष चुरोट खाएर हिँड्ने है, सङ्गतिमा जाने, एकछिन वर्षिप गऱ्यो, एकछिन बजायो क्याजन, अनि गयो फुत्त गऱ्यो, चुरोट खाने, आउने भित्र। एल्डरको छोरो, पूर्वको एउटा घटना चर्चमा। अनि आँखा पनि बन्द नगर्ने, प्रार्थना गर्दाखेरि खुला भएर बस्ने।
अनि पास्टर बाले आएर भन्नुभयो, हाम्रो जवानहरूको लागि प्रार्थना गरिदिनु पास्टर बा, हाम्रो जवानहरूको लागि प्रार्थना गरिदिनु, जवानै छैन मण्डलीमा। मैले के को लागि प्रार्थना गर्नु? अब शक्तिको कामहरू मण्डलीमा बहनुपर्छ भनेर प्रार्थना गरिदिएँ। अनि मैले त्यो बाबुलाई तानेर ल्याएर हात राख्दाखेरि दुष्ट आत्मा यति साह्रो बट्टारिएर पछाडिँदै लडीबुडी खेल्दै निस्केर गयो। अनि पछि आमाले भन्यो, अभिषेकको लागि दोस्रो दिन उहाँले ल्याउनु भयो। मैले अभिषेकको प्रार्थना गरिदिएँ। आज त्यो भाइको जीवनबाट दुष्ट आत्मा निस्केर जान्छ, चङ्गाई छुटकारा हुन्छ, अभिषेक भन्छ। हालेलुया। आज तपाईँलाई परमेश्वरले तयार गर्दै हुनुहुन्छ। हरेक जवानहरू, यहाँ गिटार बजाउने जवानहरू किन नहोस्, यहाँ वर्सिप गर्ने छोराछोरीहरू सुन्नुहोस्, तपाईँको जीवनबाट शक्ति बहनेछ। हालेलुया। सुन्नेहरू पनि सुन्नुहोस्, म त केही पनि बोल्न जान्दैन, बोल्नु पर्दैन। परमेश्वरको लागि खडा हुनुहोस्, परमेश्वरले गर्न सुरु गर्नुहुन्छ। हालेलुया। विश्वास गर्नेहरूसँग चिन्ह हुने हो कि पास्टर अगुवा डिग्री पढेको, पिएचडी एमडी गरेको व्यक्ति होइन। परमेश्वरले तपाईँ र म जस्तो साधारण व्यक्तिलाई चलाउनुहुन्छ। हालेलुया। स्मिथ विगलवर्थ। अनि एकजना पत्रकारले आएर तपाईँलाई परमेश्वरले शक्तिशाली रूपमा चलाउनु भयो, कसरी चलाउनु भयो, तपाईँ के गर्नुहुन्छ, पुरै दिन प्रार्थनामा घुँडा टेक्नुहुन्छ? अनि उसले मुस्कुराएर के भन्छ, अँ म पुरै दिन प्रार्थना गर्दिनँ, जब म 30 मिनट प्रार्थना गर्छु। हालेलुया। प्रियहरू, विश्वास गर्नुहोस्, हामीले मण्डलीमा 1 घन्टा प्रार्थना गरेका छौँ, राखेका छौँ। हामी जतिजना भेला हुँदैन हामीले बिहान बिहान अनलाइनबाट हामीले प्रार्थना सुरु गरेका छौँ। दिनको घन्टामा कति 24 घन्टा हुन्छ होइन, 30 मिनट घुँडा टेक्न सुरु गर्नुहोस्। बिरामीहरू सुन्नुहोस्, तपाईँ निको मात्रै हुने होइन, अरूलाई निको बनाउने हुनुहुन्छ। हालेलुया। परमेश्वरले तपाईँद्वारा। हामी त यहाँ 10 मिनटपछि 5 मिनट घुँडा टेक्न सक्दैनौँ त, समस्या हो त यहाँ। खालि लो अब प्रार्थना गर्ने, पास्टर बा मलाई प्रार्थना गर्ने मन लाग्दैन, अब भयो। अनि प्रार्थना गर्दै मन नलागेपछि कहिले छुटकारा हुन्छ, चङ्गै हुन्छ? हुन्छ भन्नुहोस् त। जब घुँडा टेकिन्छ, जब प्रार्थना गरिन्छ अनि दुष्ट भाग्छ, तपाईँको जीवनमा अभिषेक आउँछ। हालेलुया। प्रिय, मन नदुखाउनुहोस्, मैले तपाईँलाई भनेको होइन, तर आज तपाईँको लागि यो प्रोफेटिक कुरा तपाईँलाई दिँदैछु। तपाईँ दिनको 30 मिनट 1 घन्टा जति तपाईँले सक्नुहुन्छ घुँडा टेक्नुहोस्, घुँडा टेक्न सुरु गर्नुहोस्। मैले प्रार्थनाको वेदी तयार गरेको छु। धेरै पटक मेरो जीवनमा नि, मेरो श्रीमतीलाई थाहा छ, सेवकाईमा यति व्यस्त भइन्छ, यति व्यस्त भइन्छ, खाना खाने फुर्सद हुँदैन। तर प्रार्थनाको वेदी नै सबैभन्दा शक्तिशाली कुरा हो। हालेलुया। म जति नै फायर मिनिस्ट्री गरौँ न, तर मेरो घुँडा टेकिएको छैन भने त्यो व्यर्थ हो। आज म तपाईँलाई उत्साह दिन्छु, मण्डली, यो व्यक्तिको जीवनमा शक्तिशाली काम हुनुको पछाडि प्रार्थना थियो। प्रार्थना भन्नुहोस् त, प्रार्थना। हालेलुया। आज म तपाईँलाई उत्साह दिने, दुईजना व्यक्ति मेरो जीवनबाट, मेरो जीवनमा परमेश्वरले मुर्दाहरूलाई, मरेको व्यक्तिहरूलाई जीवित पार्नुभयो। मैले प्रभुसँग माग्दैछु, प्रभु अब होइन, अब अझै धेरै। हालेलुया। तर त्यसको लागि के गर्नु पर्यो? हामीले के गर्नु पर्यो? घुँडामा बस्न सक्नु पर्यो। पहिलो थेसलोनिकी 5:17 त्यही भन्छ, निरन्तर प्रार्थना गरिरह। प्रियहरू, मण्डली, अब हामी निदाउने समय होइन, निदाउने समय सकियो। त्यही निदाएको कारणले गर्दाखेरि हाम्रो जीवनमा दुष्टले दुःख दिइरहेको छ, रोगले, समस्याले बाधा दिइरहेको छ। तर यशायाको पुस्तक उठ भन्ने, ओ हालेलुया, उठ्नुहोस् प्रियहरू, उठ्नुहोस्। जब तपाईँ उठ्नुहुन्छ, अरू सुतेको पनि उठ्नेछ। हालेलुया। मुर्दाहरू बौरिने उठ्नेछ प्रियहरू। पवित्र आत्माको शक्ति। घुँडा टेकेर आउनुहोस् त चर्च आउनलाई। जति पनि हाम्रो जवान भाइ बहिनीहरू छ, प्रार्थना गरेर आउनुहोस् त वर्सिप गर्नलाई। के हुन्छ यहाँ? हालेलुया। तपाईँको गिटार बजाउँदा बजाउँदै दुष्ट आत्मा निस्केर जान सुरु हुन्छ। हालेलुया। तपाईँले गाउँदा गाउँदै हृदयमा लागेको चोटहरू निको हुन थाल्छ। हालेलुया। परमेश्वरको अभिषेक यो ठाउँमा भरिन सुरु हुन्छ। प्रार्थनामा शक्ति छ प्रिय। मेरो जीवनमा मैले मेरो श्रीमतीलाई थाहा छ, मेरो घुँडामा प्वाल परेको थियो, घुँडा टेकेर म सुक्खा जमिनमा म घुँडा टेक्थेँ 1 घन्टा 2 घन्टा। गोरुको काँध छाला जस्तो भयो। पास्टर बा मलाई अभिषेक गरिदिनुहोस्, मलाई पनि तपाईँको जस्तै सेवकाई गर्ने इच्छा छ भन्छ धेरैजनाले। तर पहिला घुँडाको छाला खुस्किनुपर्छ, पहिला घुँडामा प्वाल पर्नुपर्छ, अनि बल्ल अभिषेक आउँछ। हालेलुया। शक्तिशाली काम त्यसै आउँदैन प्रिय। तपाईँको जीवनमा शक्तिशाली काम हुनको लागि तपाईँले 1 घन्टा 2 घन्टा 3 घन्टा प्रार्थनामा समय बिताउनै पर्छ। मैले प्रार्थना गरिदिएँ भने दुष्ट आत्मा एकछिन निस्केर जान्छ।
तर तपाईँले प्रार्थना गर्न सुरु गर्नुभयो भने दुष्ट आत्मा सधैँको लागि निस्केर जान सुरु गर्छ। हालेलुया। यो चाहिँ रहस्य हो। भोलि तपाईँको जीवनबाट नि प्रभुले शक्तिशाली काम गर्न गइरहनु भएको छ। हालेलुया। तपाईँहरू म को हुँ भन्ने आत्मिक जाति भन्नुहोस् त। जति पनि संसारमा अद्भुत काम गर्ने प्रभुका सेवकहरू, अन्य अन्य तपाईँले सुन्नुभएको होला, अद्भुत अद्भुत काम गर्ने व्यक्तिहरू अझै पनि परमेश्वरको सेवक गर्ने सेवकहरू छन् संसारमा। के उनीहरू अर्को ग्रहबाट आएको हो? मैले कति अगमवक्ताहरूको पुरानो फोटो हेर्छु क्या निहालेर, पहिला कस्तो हो, अहिले कस्तो हो। तपाईँलाई प्रोफेटहरू तपाईँले हेर्नुहोस् कति शक्तिशाली रूपमा प्रभुले चलाउनु भएको प्रभुको दासहरू छन्। तपाईँको भूत वर्तमान त के, तपाईँको घरमा कस्तो फोटो छ, घर कस्तो छ, कलर कस्तो छ, तपाईँको भित्रको बेडरुम कहाँ छ, तपाईँको सिसा ऐना कहाँ छ, तपाईँको कहाँनिर के छ, यहीँ बसेर उहाँ प्रार्थना गर्दा गर्दै उहाँले बताइदिनुहुन्छ। अनि उहाँको जीवनलाई मैले हेर्दै गर्दाखेरि हेरेँ, मान्छे त फरक छैन रहेछ। हालेलुया। पहिलो पत्रुस 2:9 भन्छ, तपाईँ र म चाहिँ चुनिएको जाति हो। हालेलुया। चुनिएको जाति। अब हामी कथा सुन्न जाने होइन मण्डलीमा, सङ्गतिमा, अब प्रभुको कामलाई देख्न जाने। हालेलुया। प्रभुको शक्ति र सामर्थ्य तपाईँको जीवनमा तपाईँ देख्न चाहनुहुन्छ भने आज के हुन्छ? लजिकले के भन्छ? खुट्टामा त्यो खुट्टा काटिएको मान्छेले खुट्टा कसरी पलाउन सक्छ भन्छ। लजिकले त्यही भन्छ। क्यान्सर कसरी निको हुन्छ भने होइन, हाम्रो अगाडि नै त साँच्ची छ त। अब हाम्रो के अरे सानुमाया बहिनीलाई त्यो डक्टरको अगाडि राख्दा डक्टरले नचिनेको, तपाईँ त त्यो मान्छे होइन भनेर भन्छ त, होइन? होइन त सानुमाया बहिनी उठिदिनुहोस् त, अरू नयाँहरूले देख्नुहुन्छ, उहाँ नै हुनुहुन्छ। कति महिना रे नानी तपाईँलाई मर्छ भने कति महिना डेट दिएको डक्टरले?
मेरो चाहिँ 6 महिनाको डेट दिएको थियो।
कति रे?
अनि 6 महिनाको डक्टरले चाहिँ अनि के अरे पछि जाँदाखेरि चाहिँ तपाईँ बिरामी नै हो कि के हो, नाम हेर्दा चाहिँ हो तर मान्छे चाहिँ बिरामी होइन भनेर भन्नुभएको थियो।
6 महिनाको डेट।
आज म हेर्नु परमेश्वरले गर्दा नै आज मैले जीवन पाएको छु होइन। म
हालेलुया।
यस्तो हिँड्ने मान्छे अहिले म यसरी ठाउँठाउँमै जहाँसुकै हिँड्न सक्ने यस्तो खडा बनाउनु भएको छ कि परमेश्वरले।
हेर्नुहोस् त, लजिकले के भन्छ? अब 6 महिनाभन्दा तिमी बाँच्दैनौ भन्छ, तर परमेश्वरको शक्ति र सामर्थ्यले के भन्छ? तिमी अनन्तसम्म जिउनेछौ। हालेलुया। शारीरिक जाति दुई प्रकारको जाति छ के, विश्वासीहरू पनि दुई प्रकारको विश्वासी हुँदो रहेछ। अहिले आएर मैले थाहा पाएँ, एउटा सांसारिक विश्वासी, एउटा चाहिँ आत्मिक विश्वासी हुँदो रहेछ। शारीरिक विश्वासी, शारीरिक जातिले के देख्छ? खालि कतिखेर हस्पिटल दौडिने हो। अनि हस्पिटलमा गएर पास्टर बा म हस्पिटल आइपुगेँ, मेरो लागि प्रार्थना गरिदिनु। अब भयो। मलाई एकजना इन्डियाबाट एकजना भाइले मलाई त्यो भन्यो, दौडेर हस्पिटल गएर पास्टर बा म आज 3 दिन भयो हस्पिटल बसेको, मेरो लागि प्रार्थना गरिदिनु, तपाईँ पहिला घर आउनु अनि म प्रार्थना गरिदिन्छु। अनि पास्टर बा हस्पिटलमा प्रार्थना गर्नुहुन्न र पहिला आउनु न, तपाईँको विश्वास कति रहेछ म हेर्छु। हालेलुया। तपाईँ निको हुन्छु भन्ने विश्वासले आउँछ, तपाईँलाई परमेश्वरले निको पार्नुहुन्छ। हालेलुया। अनि शारीरिक जातिले के गर्छ? सांसारिक जातिले त्यो के देख्छ? यहाँ त खुट्टा छैन, कहाँ खुट्टा पलाउँछ भन्ने कुरालाई मात्रै देख्छ। तर आत्मिक जातिले के गर्छ? खुट्टा पलाउँछ भन्ने कुरालाई विश्वास गर्छ। हालेलुया। शारीरिक जाति रोगसँग डराउँछ, मलाई क्यान्सर भयो अरे, ट्युमर भयो अरे, यहाँ के भयो के भयो के भन्छ। आत्मिक जातिले के भन्छ? प्रार्थना गर्यो भने निको हुन्छ भन्ने विश्वास गर्छ। हालेलुया। यो क्यान्सरको गाँठो गायब हुन्छ भन्ने विश्वास गर्छ। अस्ति एउटा दिदी आउनुभयो, कतिजना नयाँ हुनुहुन्छ, त्यो दिदीले के भन्नुभयो? यहाँ ढाडमा यत्रो डल्लो, उहाँले के भन्नुभयो? पास्टर बा प्रार्थना गरिदिनुहोस् त, यहाँ डल्लो उठाएको रहेछ, डक्टरले काटेर अपरेसन गर्नुपर्छ भन्दैछ, तर मलाई किन किन तपाईँले मलाई प्रार्थना गरिदिनुहोस् भन्ने मलाई अगुवाई भयो, प्रार्थना गरिदिनुहोस् त भनेर प्रार्थना गरेँ। प्रार्थना गरेँ, बेलुका बेलुका नै डल्ला गायब भयो। हालेलुया। तपाईँ विश्वास गर्नुहोस्, आत्मिक व्यक्ति स्वर्गसँग जहिले जोडिएको हुन्छ कि स्वर्गले के भन्छ, वचनले के भन्छ, परमेश्वरले के भन्नुहुन्छ। यतापट्टि डक्टरले जेसुकै भन्नुहोस् उसलाई मतलब हुँदैन। हालेलुया। यताको कुरासँग मतलब हुन्छ। हालेलुया। तपाईँको जीवनमा छुटकारा छ, चङ्गाइ छ, आशिष छ, अभिषेक छ। प्रियहरू, रोकेको केले थाहा छ? लजिक भन्नुहोस् त, तर्कले रोकेको। हामीले पाएको शिक्षा हुँदैन। पहिला प्रेरितको समयमा हो परमेश्वरले काम गर्ने, अहिले त कहाँ काम गर्नुहुन्छ? अहिले त अगमवक्तै हुँदैन। म पनि अगमवक्तामा त्यति भरोसा गर्दिनँ, धेरै अगमवक्ताहरू निस्केको छ। तर परमेश्वरले आफ्नो शक्तिशाली सेवकहरूलाई खडा गर्नुहुन्छ। प्रेरितहरू, प्रचारकहरू, अगमवक्ताहरू, पास्टरहरू, शिक्षकहरू, मण्डलीमा 5वटा नेतृत्व गर्ने वरदानलाई प्रभुले शक्तिलाई खडा गर्नुभएको छ मण्डलीमा। आज पनि आश्चर्य काम हुन्छ प्रियहरू, आज पनि आश्चर्य काम हुन्छ। हालेलुया। मैले एकजना परिवारलाई प्रार्थना गर्दै देखेँ, अनि उहाँ पास्टरको परिवार हुनुहुन्थ्यो। अनि पास्टर बाले प्रार्थना गर्दै गर्दै पास्टर मेरो लागि अभिषेकको लागि प्रार्थना गर्दै, छोरीहरू हुनुहुन्थ्यो, श्रीमती हुनुहुन्थ्यो। जब त्यहाँ आराधना भइरहेको थियो, प्रार्थना भइरहेको थियो, यति शक्तिशाली उपस्थिति भइरहेको थियो। अनि त्यो पास्टर बा चाहिँ बुरुक बुरुक हुनुहुन्थ्यो, पास्टर बा, पास्टर बा। अनि हामी आराधना गर्थ्यौँ, त्यो रुँदै थियो, प्रभुको उपस्थिति थियो। उहाँले मलाई भन्यो, मेरो हातहरूमा हेर्नुहोस्। मैले हातहरू हेर्दै गर्दाखेरि उहाँको हातहरूमा चाहिँ अभिषेक चम्किरहेको थियो। उहाँले भन्यो, सिल्भर डस्ट मेरो यहाँ चाहिँ बर्सियो पास्टर बा, यो कहाँबाट आयो सिल्भर डस्ट चम्किरहेको थियो। अनि उहाँलाई एकजना अगमवक्ताले भन्दै थियो, जब स्वर्गदूतहरूको परमेश्वरले आफ्नो शक्ति र महिमा यस ठाउँमा पठाउनुहुन्छ अनि त्यो एउटा न एउटा चिन्ह दिनुहुन्छ। हालेलुया। कतिजनाको जीवनमा आज ओइल अनोइन्टिङ आउँदैछ तपाईँको हातमा, तपाईँ रिसिभ गर्नुहोस्। आजको दिन हरेक बुधबार विशेष हुनेछ, विशेष हुनेछ प्रियहरू। हामी त्यत्तिकै ताली बजाउनलाई, प्रार्थना गर्नलाई मात्र आएको होइनौँ प्रियहरू। परमेश्वरले अब यो पृथ्वी, यो देशलाई हल्लाउँदै हुनुहुन्छ। कहाँबाट? तपाईँहरूद्वारा। हालेलुया। म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँभित्र एउटा डिएनए छ। कुन डिएनए भन्दाखेरि परमेश्वरको डिएनए। हालेलुया। पहिलो पत्रुस 2:23 के भन्छ भन्दाखेरि परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन अविनाशी वीर्यबाट तिमीहरू नयाँ गरी जन्मेको छौ। तपाईँ र म जन्मेका छौँ कोद्वारा? परमेश्वरद्वारा। हालेलुया। यसको अर्थ के हो? हामीभित्र परमेश्वरको डिएनए छ। हालेलुया। क्यान्सरलाई मौका छ यहाँ? छैन। कहाँ तर्कले मात्रै क्यान्सरलाई ठाउँ दिएको? तर तपाईँले यो कुरालाई थाहा गर्नुहुन्छ र क्यान्सरलाई स्थानै छैन, रोगलाई स्थान छैन, दुष्टलाई स्थान छैन। तपाईँ चाहिँ परमेश्वरको छोराछोरी हो। हालेलुया। राबा सेकेठेरी खारा बाबा सारा बाबा। संसारको अर्थतन्त्र ओह्रालो लाग्यो भने पनि चिन्ता नगर्नुहोस्, स्वर्गको अर्थतन्त्रले तपाईँको जीवनलाई, परिवारलाई धान्छ। हालेलुया। तपाईँको डक्टरले के भनेको छ नसुन्नुहोस्, किनभने येशूको खुराको चोटले तपाईँ निको भइसक्नु भएको छ। हालेलुया। आज इङ्ल्यान्डमा त्यो अभिषेक भइरहेको थियो स्मिथ विगलवर्थसँग। आज नेपालमा त्यो अभिषेक बहनुपर्छ तपाईँद्वारा। मलाई प्रोफेट हाम्रो बहिनी हुनुहुन्छ यहाँ, इजिकिया फ्रान्सिस, हाम्रो एकदमै आदरणीय व्यक्तित्व हुनुहुन्छ। उहाँले हामीलाई अगमवाणी गर्दै गर्नु हुँदाखेरि, प्रार्थनामा उहाँले शिक्षामा अगमवाणी गर्दै गर्नु हुँदाखेरि मैले आफूले आफूलाई निहालेर के गर्थेँ भने, म त नेपालको एउटा सानो, मेरो त चर्च पनि एउटा सानो सानो, अब मेरो त श्रीमती म र छोरी मात्रै छौँ, सानो परिवार छौँ, अब मण्डली नै अब सुरु गर्नुपर्ने छ, कहाँ प्रभुले मलाई चलाउनुहुन्छ र जस्तो लाग्थ्यो। तर उहाँले के भन्दै हुनुहुन्थ्यो नि, तपाईँद्वारा परमेश्वरले शक्तिशाली काम गर्न लाग्नु भएको छ। हालेलुया। जब त्यो कुरालाई रिसिभ गरे, आज साँच्चै नै आज यो कुरालाई रिसिभ गर्नु, अब त्यो कुरा तपाईँबाट बन्छ। हालेलुया। सारा बाबा र बाबा सेकेठेले खारा बाबा। आज संसारको कतिवटा चर्चमा कतिवटा शिक्षा, कतिवटा नियम कस्तो छ भन्दाखेरि माथि अगाडि पुलपिटमा उभिनको लागि एकदमै होइन सम्पन्न व्यक्ति हुनुपर्छ, ट्यालेन्ट व्यक्ति हुनुपर्छ, एकदमै एकदमै सुकिलो लुगा लगाएको, टाई सुट लगाएको होइन, एकदमै ह्यान्डसम, एकदमै धनी, एकदमै राम्रो बोल्ने व्यक्ति हुनुपर्छ भनेर सोच्छ। त्यस्तो व्यक्तिलाई मात्रै मौका दिन्छ। तर स्वर्गले मान्छेको शारीरिक बनावट होइन, हृदयलाई हेर्नुहुन्छ। हालेलुया। तपाईँमा सिद्धता होइन, परमेश्वरले तपाईँको समर्पणतालाई खोज्दै हुनुहुन्छ। हरेक बुधबार हरेक समयमा तपाईँ यदि साँच्चै नै त्यो समर्पणतासहित परमेश्वरको उपस्थितिमा आउनुहुन्छ भने नि तपाईँ सेम व्यक्ति बन्नुहुने छैन। हालेलुया। म तपाईँलाई अगमवाणी गर्न चाहन्छु, तपाईँको लागि तपाईँको जीवन, तपाईँको परिवार बदलिनेवाला छ। परमेश्वरले तपाईँको क्षमतालाई होइन, तपाईँको उपलब्धतालाई खोज्नु भएको छ। आज कतिजना आउने भनेर मलाई म्यासेज, पास्टर बा म हिँडिहालेँ, म आउने, खै त आउनु भएन। किन थाहा छ? परमेश्वरले तपाईँलाई ल्याउनु भयो। हालेलुया। किनभने तपाईँभित्र परमेश्वरको योजना छ। धेरै कुरा म उत्साह दिन चाहन्छु। म तपाईँलाई अन्तिम अन्तिम समयमा सबैजनालाई आफ्नो स्थानबाट उठ्नको लागि अनुरोध गर्न चाहन्छु। के तपाईँद्वारा परमेश्वरको शक्तिशाली काम बगेको तपाईँ देख्न चाहनुहुन्छ? कतिजना तयार हुनुहुन्छ? कतिजना तयार हुनुहुन्छ?
ल, एकछिन आँखाहरू बन्द गरौँ। एकछिन आँखाहरू बन्द गरौँ। अब यो चाहिँ सबैभन्दा एकदम महत्त्वपूर्ण कुरा हो। कतिजनालाई गर्मी भएको होला, मलाई पनि गर्मी भएको छ प्रिय। किन थाहा छ? किनभने हामीभित्र परमेश्वरको आगो छ। परमप्रभुको आगोले हामीलाई भर्दै हुनुहुन्छ। जति गर्मी भयो हुन दिनुहोस्, आज हामी बल्ने हो, आज बल्ने हो, आज जल्ने हो। परमेश्वर।